यिनले जे माग्छन् म त्यो दिन तयार छु। अरे बलि, हुँदैन, बस बस, यज्ञका लागि बस, पहिला यज्ञ सिद्धाउँ, यज्ञको काम सुसम्पन्न गर, त्यसपछि मात्रै
राजा,
हो भनेपछि साधु भने नि त्यो
तिम्रो अरू काम अगाडि बढ्छ। आऊ।
हे राजा बलि, हजुरले किन विलम्ब गर्दै हुनुहुन्छ?
यस्तो असुरहरूको राजा हो क्या। कंस राजा हो क्या।
मलाई विलम्ब भइसक्यो, मलाई आज्ञा दिनुहोस्, म जान्छु।
असुरहरू हुन्छ नि, राजा भने यस्तो होइन त्यो कन्स होइन, त्यो असुरहरूको सबभन्दा ठुलो ज्ञानी ज्ञानी ऊ हो क्या,
हे बलि, ठिक छ, यदि गुरुको आज्ञा विपरीत तिमी यज्ञको बिचैमा यज्ञ छोड्न खोज्छौ भने मेरो त कर्तव्य भनेको तिम्रो यज्ञ पुरा गरिदिनु हो, तिम्रो मनोरथ पुरा गरिदिनु हो।
राजाको दाइ। कृष्णले के माग्छ भनेपछि तिन ठाउँ पाइला राख्छु, त्यो सबै मलाई भन्नु, पुरै पृथ्वी भरिको
तर तिमी यसरी यज्ञ छोड्न चाहन्छौ भने मेरो भन्नु केही छैन। यी वामन अवतारका रूपमा आएका बटुक ब्राह्मणले तिम्रो सर्वस्व हरण गर्नेछन्, याद गर। म अहिले तिम्रो यज्ञ यसरी तिमी बीचबीचमा छोडेर हिँड्दै गर्दा मलाई तिम्रो व्यवहार ठिक लागेन। म गएँ, जसरी यज्ञ पुरा गर्छौ गर, म गएँ, गएँ भने।
गुरु, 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 एकैछिन पर्खिनुहोस् न गुरु। हे बलि, हजुरले किन विलम्ब गर्दै हुनुहुन्छ?
ए बटुक ब्राह्मण, केही छैन, मेरो यज्ञ त म जसरी पनि पुरा गर्छु। हजुरले भिक्षाम देही भिक्षाम देही भन्दै आएर जब हजुरले पाउ राखिदिनु भयो, मेरो यज्ञ अत्यन्त पवित्र भएको महसुस गर्दैछु। ठिक छ, अब हजुरले भिक्षाटनको लागि मेरो यज्ञ स्थलमा आइपुग्नु भएको छ। ल माग्नुहोस्, हजुरलाई के चाहिन्छ, हजुरको इच्छा अनुसारको भिक्षा लिएर जान सक्नुहुनेछ।
होइन राजा बलि, हजुरको यो राज्यमा म कुनै लालच लिएर आएको छैन। बस यज्ञको दर्शन गरे म यसैमा धन्य छु राजा बलि।
अरे बटुक ब्राह्मण, हजुरले यस्तो भनेर कहाँ हुन्छ? महाराज बलिको समीपमा आएका अहिलेसम्म कोही पनि रित्तो हात फर्किएका छैनन्। त्यति मात्रै होइन, जसले जे इच्छा राख्दछ त्यो दान गरेर महाराज बलिले फर्काएको छ भने हजुर जस्तो शुभ साइतमा आउनुभएको एउटा बटुक ब्राह्मणलाई म कसरी रित्तै फर्काउन सक्छु? बटुक ब्राह्मण, भन्नुहोस्, हजुरले निसङ्कोच माग्न सक्नुहुन्छ। के छ हजुरलाई? हजुर जस्तै सुन्दर एउटा कन्या खोजेर बिहे गरिदिउँ कि?
पर्दैन राजा बलि,
के हजुरलाई सुन चाँदी हिरा मोती जे आवश्यक छ, यदि हजुरले इच्छा गर्नुहुन्छ भने महाराज बलि हजुरको लागि सिङ्गो राज्य नै दिन पनि तयार छ।
होइन राजा बलि, हजुरले भने जस्तो सुन चाँदी हिरा मोती हजुरको यो राज्य मलाई कुनै कुराको लालच छैन राजा बलि।
अरे बटुक ब्राह्मण, केही न केही नलिई हजुर यहाँबाट फिर्ता त हुनै पाउनुहुन्न, किनकि यो महाराज बलिको प्रतिष्ठासँग जोडिएको कुरा हो।
बोलेको यस्तो गर्दा अन्त भएपछि गर्छ नि उसले।
माग्नुहोस्, हजुरले निसङ्कोच भएर जे इच्छा छ मनमा, जे लिन्छु भनेर यहाँ यज्ञमा पाल्नु भएको छ, हजुरले निसङ्कोच माग्न सक्नुहुन्छ। माग्नुहोस्, माग्नुहोस् बटुक ब्राह्मण।
हे राजा बलि, यदि हजुरले मलाई मागेकै चिज दिनुहुन्छ भने पहिले सङ्कल्प लिनुहोस् राजा बलि।
अरे बटुक ब्राह्मण, महाराज बलिको वचनमा हजुरलाई विश्वास छैन? माग्नुहोस्, हजुरलाई के माग्नु छ भन्नुहोस्। हजुरले जे माग्नका लागि भन्नुहुन्छ म त्यो दिन तयार छु। सङ्कल्प पनि गरौँ, के छैन।
ल ठिक छ राजा बलि, त्यसो भए मेरा यी पाउले नापेर मलाई 3 पाउ जमिन दिनुहोस् राजा बलि।
अरे बटुक ब्राह्मण, महाराज बलिलाई हजुरले किन यसरी हेको दृष्टिकोणले हेर्नुभयो? मात्र 3 पाउ भूमि, त्यो पनि बटुक ब्राह्मणका यी साना पाउले।
ठुलो भएर
अरे बटुक ब्राह्मण, म त भन्दैछु हजुरलाई कि सिङ्गो राज्य लिएर जानुहोस्। यो हजुरका यी साना पाउले नापेका 3 पद भूमिमा हजुरले के गर्नुहुन्छ? मात्र 3 पद भूमि, यसरी 3 पद भूमि मागेर महाराज बलिलाई लज्जित नबनाउनुहोस् बटुक ब्राह्मण।
हे राजा बलि, मैले भनिहालेँ, दिनुहुन्छ भने मलाई 3 पाउ जमिन दिनुहोस्।
चाहिँ
यही 3 पाउ जमिनमै म भरिपूर्ण हुनेछु, होइन भने म विलम्ब भएको छु, म जान्छु राजा बलि।
अरे बटुक ब्राह्मण, ठिक छ, अहिलेसम्म जसले जे माग्यो त्यो पूर्ण गरिदिने महाराज बलिको चलन छ। ठिक छ, हजुरले यदि तीन पद भूमिमै आफ्नो चित्त बुझाउनुहुन्छ भने म हजुरलाई तीन पद भूमि प्रदान गर्न तयार छु।
ल ठिक छ, त्यसो भए संकल्प लिनुहोस् राजा बलि।
विन्ध्यावली, ल आऊ, हामी संकल्प गरेरै बटुक ब्राह्मणलाई तीन पद भूमि प्रदान गर्नेछौँ।
हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो प्रमुदित्य प्रार्थे। ओहो, धारो त झरेन, टुटी बन्द भयो, के भयो? संकल्प गर्दा गर्दै करुवाबाट पानी झरेन।
अरे विन्ध्यावली, यो करुवाको पानी किन रोकियो? जाऊ त एउटा सानो कुशको टुक्रा लिएर आऊ, यो टुटीबाट पानी रोकियो, यसलाई खोलौँ।
गरेर त्यहाँबाट विन्ध्यावलीलाई पठाउनु भयो। विन्ध्यावलीले एउटा कुशको टुक्रो ल्याएर आफैले उनले त्यो टुटीमा त्यहाँबाट लिएर गएर विन्ध्यावलीले अहिले घोच्न भनेर लागे।
हे बलि, मैले तिमीलाई भन्दै थिएँ कि यो यज्ञमा तिमीले यी बटुक ब्राह्मणलाई दान नगर, तर तिमीले गुरुको आज्ञा नमानेर संकल्प गरेर प्रदान गर्न लाग्यो होइन?
गुरु,
तिम्रो संकल्प अधुरो रहोस् भनेर म आएर करुवाको टुटीमा बास गरेको थिएँ, तर तिमीले त करुवाको टुटीको पानी खोल्ने न्युमा मेरो आँखा फोडिदियो होइन?
गुरु,
ठिक छ, ठिक छ बलि, म तिमीलाई भन्दैछु, तिम्रो यी बटुक ब्राह्मणले गर्दा तिम्रो सत्यानाश हुनेछ, सर्वनाश हुनेछ, तिमी पातालमा गएर बस्नेछौ,
गुरु, यो के भन्दै हुनुहुन्छ गुरु?
तिम्रो सर्वस्व हरण हुन्छ बलि, तिम्रो सर्वस्व हरण हुन्छ।
यसरी शुक्राचार्यले आफ्नो आँखा फुटाइदिएको कारणले गर्दा स्त्रीलाई पनि श्राप दिएर जानुभयो। र त्यस्तै प्रकारबाट अब संकल्प गर्नको लागि अगाडि बढ्नुभयो। संकल्प गर्दै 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 जानुभयो। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु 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 ओम पूर्व संकल्प सिद्धिरस्तु ओम आदित्य देहि काश्यप गोत्रोत्पन्नस्याः वामनः ब्राह्मणायाः त्रिपाद भूमिं दानं करिष्यामि।
हे बटुक ब्राह्मण, ल हजुरको इच्छा अनुसारको संकल्प पनि पुरा भयो। अब हजुरले आफ्ना पाउले नापेर तीन पद भूमि लिन सक्नुहुन्छ बटुक ब्राह्मण।
अवश्य राजा बलि।
अनि यसरी अब तीन पाउ भूमि नापेर दिनुपर्ने, अब नाप्न संकल्प परिपूर्ण भयो। नाप्न भनेर लागेको बेलामा यसरी शरीर फुलाउनु भयो, यसरी शरीर फुलाउनु भयो कि बेलुन फुलेको जस्तो गरेर शरीर फुल्न थाल्यो। अनि पहिलो पाउले पृथ्वीलाई नापिदिनु भयो, त्यति ठुलो बनाउनु भयो आफ्नो शरीर। दोस्रो पाउले भूर्लोक र स्वर्गलोकलाई नापिदिनु भयो। अब तेस्रो पाइलो राख्ने ठाउँ छैन, किनभने बलि राजाको राज्य भनेको भूर्लोक, भुवर्लोक र स्वर्गलोकको तीनटा हो। त्योभन्दा अरू बलि राजा दुई पाइलाले बलि राजाको सम्पूर्ण सम्पत्ति नापिदिनु भयो। अब तेस्रो पाइलो राख्ने ठाउँ भएन। अनि वामन भगवानले बलि राजालाई बताउनुहुन्छ, बलि अब दुई पाइलाले त मैले सम्पूर्ण ठाउँलाई नापेँ, तेस्रो पाइला मैले कहाँ ल्याएर राखौँ, के गरौँ मैले अब?
हे बटुक ब्राह्मण, ठिक छ, हजुरले दुई पद भूमिले सारा त्रैलोक्य नापिसक्नुभयो, तर पनि महाराज बलिले हिम्मत हारेको छैन। म हजुरको तेस्रो पाउको लागि केही व्यवस्था गर्छु। मेरो राज्यमा रहेका प्रजाहरूसँग केही सल्लाह गरेर हजुरको तेस्रो पाउको लागि म केही न केही लिएरै आउँछु। त्यतिन्जेललाई हजुर यही मेरो यही स्थलमै बसी बक्सोस् बटुक ब्राह्मण।
यसरी अहिले वामन भगवानलाई आफूले केही दिनका लागि राजालाई दुःख परे प्रजा, प्रजालाई दुःख परे राजा, यसै प्रकारबाट अब आफ्नो त केही पनि छैन सम्पत्ति सबै नाप दिनुभयो। तैपनि मेरा जनताहरूले मलाई केही रक्षा गर्छन् कि, केही उनीहरूबाट मैले केही सङ्कलन गर्न सक्छु कि मेरो रक्षाको लागि भनेर अहिले बलि राजा जनताको घर घरमा अहिले त्यहाँबाट जाँदै हुनुहुन्छ। र यसरी चाहिँ यहाँहरूको माझमा देउसीरे खेल्दै आउनुहुन्छ। अन्तिममा गएर कहाँ राखौँ भन्दाखेरिमा तिम्रो शिर देऊ भन्नुभयो। राजा अहिले आफै स्वयं भैलो खेल्नको लागि, देउसीरे खेल्नको लागि आउनु भएको छ। ल अब सबैजना मिलेर सहयोग पनि गरौँ, देउसीरे पनि खेलौँ।
देउसीरे भन भन भक्त, आहे स्वर मिलाई भन, आहे सबैले भन, आहे हामी त्यसै आहे आएका होइनौँ, आहे बलि राजाले आहे पठाएर आहे आएका हौँ, आहे सधैँभरि आहे आउने छैनौँ, आहे हित मनाउन आहे आएका हौँ, आहे भागवत आयो, आहे त्यसैले पो आहे कथा चल्यो, आहे त्यसैले पो आहे बलि राजाले आहे पठाएर आहे देउसी खेल्दै आहे आएका छौँ, आहे सधैँभरि आहे आउने छैनौँ, आहे सधैँभरि आहे दिन हुने छैन, आहे यज्ञ लाग्यो, आहे सिद्धेश्वरको आहे प्राङ्गणमा आहे भागवत लाग्यो, आहे यही बेलामा आहे भक्तहरू आहे दान गर्नु, आहे वैकुण्ठको आहे ढोका खोल्नु, आहे सधैँभरि आहे यस्तो यज्ञ आहे लाग्ने छैन, आहे सधैँभरि आहे कथा सुन्न आहे पाउनुहुन्न, आहे यही मौकामा आहे दान गर्नु, आहे गुरुहरू आहे कथा भन्ने आहे राम्रो, आहे कति राम्रो। बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे।
मैले नि राधा कृष्णवाला भागेको थिएँ नि, सबै हेरिसकेको छु सबै।
बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे।
राधा कृष्ण पनि सबै बुझिसकेको छु।
बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे।
पोखरे
बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे।
नारायणको अवतार हो क्या
बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे।
राधा कृष्णको अवतार।
तीन पाइला बामनले छल गरे।
हट्यो यहाँ आउला कति पछाडि एक कति फाल्न छ यार त्यो। तेरो डन्डै बोल्छु यहाँबाट।
अरे बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे। बलि राजा आपतमा परे तीन पाइला बामनले छल गरे। तीन पाइला बामनले छल गरे।
दिवसको मम्मी कहाँ चाबी माग्ने, चाबी माग्ने।
हे बटुक ब्राह्मण, मैले मेरो शक्तिले जे भ्यायो, महाराज बलिले हजुरको तेस्रो पाउको लागि जे व्यवस्था गर्न सके त्यो हजुरको तीन पाउ भूमिको लागि मैले यही हजुरलाई टक्र्याएँ। हे बटुक ब्राह्मण, यो स्वीकार गर्नुहोला।
हे बलिराजा, मैले दुई पाउले सम्पूर्ण यो भूर्भुवस्व तिनै लोकलाई मैले नापेँ। यहाँभित्र जति पनि सम्पत्ति रहन्छ, जति पनि चिजहरू रहन्छ, खोजेर ल्याउनु यो मेरो लागि उपयुक्त होइन। यो मेरो लागि त मैले नापिसकेको थिएँ भने यो सम्पत्ति त मेरो भइसकेको थियो। फेरि तपाईँले लिएर आउनु भएको सम्पत्ति फेरि मैले कसरी नाप्न मिल्छ? एउटै चिजलाई दुई दुई पटक मैले कसरी नाप्ने भने तेस्रो पाइलो राख्ने ठाउँ अब मैले कहाँ राखौँ? यसमा मिल्दैन। अहिले जुन खोजेर ल्याउनु भयो त्यसमा मिल्दैन। अन्य कुराहरू बताउनु होला।
हे बटुक ब्राह्मण, ल ठिक छ, हजुरले दुई पद भूमिले यो त्रैलोक्य नाप्नुभयो र यो मेरो राज्यमा बस्ने सम्पूर्ण जनताहरू र ती जनताहरूसँग भएको जुन धन सम्पत्ति छ त्यो पनि हजुरको भयो, माने मैले, ठिक छ। तर जुन राज्यमा हजुरले पाइला नाप्नुभयो त्यो राज्यको धन सम्पत्ति ती राज्यका जनताहरूको नभए पनि ती बस्ने जनताहरूको आफ्नो शरीर त आफ्नो हुन्छ होला नि, होइन बटुक ब्राह्मण?
360। आउनु पर्दैन महाभारत गर्ने यस्तै पहिलाको। यो नारायण भगवान, लक्ष्मी भगवान।
अवश्य पनि
आफ्नो शरीरमा आफ्नो यदि अधिकार हुन्छ भने म बलि महाराजको शरीरमा ठिक छ, मेरो राज्यमा हजुरको अधिकार भयो, तर मेरो शरीरमाथि त पक्कै हजुरको अधिकार छैन होला।
त्यो कुन बोले आज?
पक्का अहिलेसम्म छैन।
ल त्यसो भए हजुरले तेस्रो पाउ मेरो शिरमाथि राख्नुहोस् बटुक ब्राह्मण, म हजुरलाई मेरो शिर अर्पण गर्न तयार छु।
यसरी बलि राजाले वामन भगवानलाई तपाईँको तेस्रो पाइलो ल्याएर मेरो शिरमा राखिदिनुहोस् भनेपछि वामनले लिएर गएर शिरमा राख्नुभयो अनि बलि राजालाई बताउन लाग्नुभयो, बलि राजा धन्य भए, तिमीबाट म कृतकृत्य भएँ, आज तिमीले बोलेका कुराहरू परिपूर्ण गर्यौ। अब तिमीलाई पनि मैले नापे, सम्पूर्ण तिम्रा राज्यहरू पनि मैले नापे, अब तिमी यहाँ बस्न मिल्दैन, दान गरेको भूमिमा बस्न मिल्दैन। यसैले तिमीहरू अब आफ्ना शाखा सन्तान सम्पूर्ण परिवारहरू सुतल लोकमा जाऊ, मैले ठाउँको व्यवस्था गरिदिइसकेको छु, चिन्ता गर्न पर्दैन। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म यो 4 महिना मैले सुतल लोकमा आएर तिम्रो दरबारमा आएर मैले तिम्रो निवास स्थानमा आएर मैले रक्षा गर्नेछु, तिम्रो द्वारपालको भूमिकामा रहनेछु म त्यहाँ आएर। यस कारणले गर्दा तिमी अहिले चाहिँ जाऊ, पछि 8औं मन्वन्तरमा इन्द्रको पद भार ग्रहण गर्नका लागि तिमी आउनु है, अहिले चाहिँ आफ्नो परिवारको साथमा जाऊ भनेर वामन भगवानले अहिले बलि राजालाई पठाउनु भयो। बलि राजाको सारा सम्पूर्ण सपरिवारले वामन भगवानलाई प्रणाम गरेर अहिले उहाँहरू सुतल लोकतिर गमन गर्नुभयो।
यज्ञ गर्नको लागि यो
अनि वामन भगवान परमात्माले आफ्नो दाजुलाई इन्द्रको पदमा अभिषिक्त गरेर आफू उपेन्द्र बनेर रहन लाग्नुभयो।
इन्द्र बन्नको लागि हो क्या बलि राजा। यसको केहीले गर्दा
स्वर्गलोकमा उहाँले विजय गर्नुभयो।
इन्द्र बन्ने हो।
जय बोलो वामन अवतार भगवानको।
जय जय हो। ल अब सबैजना एउटा भजनमा नाचौँ।
मन्दिरमा।
ल अब सबै उठेर नाच्नुहोस् त एउटा भजनमा। म तिजको भाका।
होइन।
हे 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 दिदी बहिनी दाजुभाइ हजुरआमा हजुरबाउ, दिदी बहिनी दाजुभाइ हजुरआमा हजुरबाउ, कृष्णकाले नक्कलेको भजन गर्ने जाऊ, कृष्णकाले नक्कलेको भजन गर्ने जाऊ। दिदी बहिनी दाजुभाइ हजुरआमा हजुरबाउ, दिदी बहिनी दाजुभाइ हजुरआमा हजुरबाउ, कृष्णकाले नक्कलेको भजन गर्ने जाऊ, कृष्णकाले नक्कलेको भजन गर्ने जाऊ। अरे दही चोर्दा कृष्णजीको मनै चोर्ने बानीले, दही चोर्दा कृष्णजीको मनै चोर्ने बानीले, काले भनी बोलाकी हुन् राधा रानीले, काले भनी बोलाकी हुन् राधा रानीले, दही चोर्दा कृष्णजीको मनै चोर्ने बानीले, दही चोर्दा कृष्णजीको मनै चोर्ने बानीले, काले भनी बोलाकी हुन् राधा रानीले, काले भनी बोलाकी हुन् राधा रानीले। अरे कृष्णजीको बंसी धुन भाका मिलाई गीतमा, कृष्णजीको बंसी धुन भाका मिलाई गीतमा, 1600 गोपी नाचे बिच बिचमा, 1600 गोपी नाचे बिच बिचमा, कृष्णजीको बंसी धुन भाका मिलाई गीतमा, कृष्णजीको बंसी धुन भाका मिलाई गीतमा, 1600 गोपी नाचे बिच बिचमा, 1600 गोपी नाचे बिच बिचमा, 1600 गोपी नाचे बिच बिचमा। अरे राधिकाले मन पराउने तिनै काले कृष्ण हुन्। हो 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 हो। राधिकाले मन पराउने तिनै काले कृष्ण हुन्। कति मिठो बजाउँछन् बाँसुरीको धुन, कति मिठो बजाउँछन् बाँसुरीको धुन। राधिकाले मन पराउने तिनै काले कृष्ण हुन्, राधिकाले मन पराउने तिनै काले कृष्ण हुन्। कति मिठो बजाउँछन् बाँसुरीको धुन, कति मिठो बजाउँछन् बाँसुरीको धुन। दर्शन गर्न जानै पर्छ वृन्दावन धामको, दर्शन गर्न जानै पर्छ वृन्दावन धामको। धरतीमै ठुलो नाम राधेश्यामको, धरतीमै ठुलो नाम राधेश्यामको। दर्शन गर्न जानै पर्छ वृन्दावन धामको, दर्शन गर्न जानै पर्छ वृन्दावन धामको। धरतीमै ठुलो नाम राधेश्यामको, धरतीमै ठुलो नाम राधेश्यामको, धरतीमै ठुलो नाम राधेश्यामको। कृष्णजीको मोह रूपमा शिवजी नि परेछन्। कृष्णजीको मोह रूपमा शिवजी नि परेछन्। स्वर्गबाट अप्सरा नि झरेछ, स्वर्गबाट अप्सरा नि झरेछ। कृष्णजीको मोह रूपमा शिवजी नि परेछन्, कृष्णजीको मोह रूपमा शिवजी नि परेछन्। स्वर्गबाट अप्सरा नि झरेछ, स्वर्गबाट अप्सरा नि झरेछ। कृष्ण बिना छिर्नै कठिन स्वर्ग जाने संसारमा, कृष्ण बिना छिर्नै कठिन स्वर्ग जाने संसारमा। सनातन धर्म नै हो ठुलो संसारमा, सनातन धर्म नै हो ठुलो संसारमा। कृष्ण बिना छिर्नै कठिन स्वर्ग जाने संसारमा, कृष्ण बिना छिर्नै कठिन स्वर्ग जाने संसारमा। सनातन धर्म नै हो ठुलो संसारमा, सनातन धर्म नै हो ठुलो संसारमा। दही चोर्दा कृष्णजीको मनै चोर्ने बानीले, दही चोर्दा कृष्णजीको मनै चोर्ने बानीले, काले भनी बोलाकी हुन् राधा रानीले, काले भनी